दक्षिणकाली नगरपालिका स्थित रहेको नैखण्डी गाउँ बस्ती बजार बस्ती हो भने यता पारिपट्टिको तपाईँ देख्न सक्छौँ फर्सीडोलो। यो बिचमा बगिरहेको बागमती नदी हो। बागमतीमा यसरी पुल लगाइएको छ, यो पुरानो पुल हो र तलतिर तपाईँहरू देखिरहनु भएको छ पक्की पुल र ठ्याक्कै अगाडि फर्सीडोल हुँदै फास्ट्र्याक काठमाडौँ हेटौडा निजगढ द्रुत मार्ग बनिरहेको छ र सँगै रहेको यो गाउँ बस्ती। ल यहाँ एकजना स्थानीय भाइ पनि ठ्याक्कै आउनुभयो पुलमा। यहाँ तपाईँहरूलाई यो स्थानको परिचय दिँदै गर्दा, ए भाइ हजुर, यो गाउँको नाम के भन्नुभयो हजुर?
नयाँ खण्डी हजुर।
नयाँ खण्डी?
हजुर हजुर हजुर,
कसैले नयाँ खण्डी भन्छ,
नयाँ खण्डी हो,
नयाँ खण्डी खासमा चाहिँ होइन?
नयाँ खण्डी नै हो।
ए दक्षिणकाली नगरपालिका वडा नम्बर कति पर्यो हजुर?
नगरपालिका
2, वडा नम्बर 2, उता पाखाचौर होइन? अब यता चाहिँ गयो भने कहाँ पुगिन्छ?
सोखेल भन्ज्याङ।
यता सोखेल भन्ज्याङ हो। यो अगाडि फास्ट ट्र्याक। अनि यो फास्ट ट्र्याक चाहिँ बस पार्क कहाँ बन्ने कुरा छ?
ऊ यही हो फास्ट पुत्याल रोड पनि खै बन्न त यहीँ बन्छ भनेर भन्छ, अब कहाँ
बस पार्क चाहिँ कहाँ बन्छ? बस पार्क चाहिँ ए बस पार्क कहाँ बन्छ भन्नु चाहिँ यहीँ बन्छ भन्नुहुन्छ, तर कहाँ थाहा छैन। ए ल हस् हजुर, हस् हजुर, घर यतै हो नि? ए ल तपाईँलाई थाहा छ नि त, स्थानीय मान्छे। ल हस् है, नमस्कार, Bye bye.
हस् हस्।
ल नयाँ खण्डी यो बजार बस्ती हो। तपाईँहरू धेरै त एकैछिन तपाईँहरू पर्खिनु होला। आजको भिडियो जानकारीमूलक र रोमाञ्चक बन्नेछ पक्कै पनि मलाई लाग्छ, किनभने नयाँ ठाउँ, नौलो ठाउँ र रमाइलो ठाउँमा हामी जाँदैछौँ। दर्शकवृन्द साथीहरू, हामी यसरी जान्छौँ। शीतल छ, हेल्दी इन्भाइरोमेन्ट छ। तपाईँ जाँदै गर्दा देख्न सकिन्छ, हेर्नुहोस् त, सुन फलाउने ठाउँ भनिन्छ त्यसै गाउँघरमा। ल हेर्नुहोस्, यस्तो किसिमको आरा काटिएको चट्टसँगले यो काठ देख्न सकिन्छ, गेड। यो काठको मूल्य कति छ अनुमान गर्नुहोस्। यस्तो जङ्गल बोट बिरुवा रोप्न सकिन्छ र मनग्गे आम्दानी गर्न सकिन्छ। ल हेर्नुहोस्, यसरी सिँचाइ गरिएको हुन्छ र खेतीपाती पनि उर्वरा बनाउन सकिन्छ। गाउँघर यस्तो छ, तपाईँ पनि देख्न सक्छौँ। काठमाडौँ भेलीमा रहेको गाउँघर, काठमाडौँ सहर यस्तो कि काठमाडौँ सहर, काठमाडौँभित्र भेलीभित्र पनि गाउँ बस्ती अझै पनि टन्नै छ। धेरै जनसङ्ख्या अट्ने जग्गा जमिन पनि अहिले देख्न सक्छौँ। यस्तो पुरै फाँट छ, तपाईँ पनि देख्न सक्छौँ। र काठमाडौँ भेली जग्गा जमिनको लागि केही वर्ष अझै पनि पर्याप्त घर घडेरीहरू देख्न सकिन्छ, बनाउन सक्ने मिल्न सक्ने स्थानहरू छ, तपाईँ पनि देख्न सक्छौँ। र विकासको कामहरू पनि धेरै गर्नु छ। ल यस्तो छ, हामी यहाँको जानकारी महत्त्वपूर्ण ठाउँहरूको अवलोकन गर्दै भिजिट गर्दै जान्छौँ। यो स्थान यस्तो स्थान छ, नौलो ठाउँ, नयाँ ठाउँ, रोमाञ्चक बन्नेछ। त्यसैले नयाँ ठाउँमा घुम्नु अर्कै मजा हुन्छ र यो हेल्थको लागि पनि अति उत्तम ठाउँ, अक्सिजनको भरपुर लिन सकिन्छ। ल हेर्नुहोस् त, शीतल हावापानी छ, हेल्दी इन्भाइरोमेन्ट छ। त्यसैले घुमफिर गर्नुपर्ने एउटा स्वास्थ्यको लागि ठुलो कुरो, महत्त्वपूर्ण विषय हुन जान्छ है साथी हो। यसरी जानुपर्छ, हिँड्नुपर्छ है त। ल बुढो भयो भनेर घरमै बस्नुहुन्न, ल यसरी घुमफिर गर्नुपर्छ, अवलोकन गर्नुपर्छ। हेर्नुहोस् त, यस्तो ठाउँ रहेछ। अहो, खेतीपातीको लागि अति उत्तम ठाउँ, बसोबासको लागि पनि टक्क आनन्ददायक ठाउँ रहेछ। यो राम्रो ठाउँ बनाएको रहेछ भन्नुभयो, यो ठाउँ राम्रो लाग्यो।
मकवानपुर हजुर, एकदम राम्रो लाग्यो।
ए
मकवानपुर इन्द्र सरोवर गाउँपालिका 3।
इन्द्र सरोवरबाट आउनुभएको, उहाँ पनि दुईजनै कहाँ जानुभएको त हजुर?
हजुर, उहाँ पनि हो। हजुर, हामी उहाँ नमस्तेको घरमा चाहिँ सगुन लिएर आएको मामाको।
हजुर, ए मामाको।
हजुर, हिजो चाहिँ उहाँहरू गाख्री ल्याउनु आउनुभयो।
हजुर,
अनि हामी चाहिँ फेरि आज अलिकति तामाङ जातिमा अलिकति डिउरा यसो सगुन लिएर आएको।
ए हजुर। अनि अहिले कता हिँड्नु भयो त?
हामी त यहाँबाट यता दक्षिणकाली हुँदै मकवानपुर जाने।
फर्किनु हुने।
हिजो कहाँबाट यसो नि सर,
हजुर ओके
ल जाउँ जाउँ, ल आउनुहोस् आउनुहोस्।
हिजो कहाँबाट आउनु त्यहाँबाट जानुहुन्छ?
ओके। हाम्रो गाडी छ सर।
ए तपाईँहरू अब दक्षिणकाली भएर मकवानपुर जानुहुने।
हजुर हाम्रो गाडी छ। हजुर गाडी पनि छ।
अब यताबाट जाँदैन होइन मकवानपुर?
तलैबाट जाने,
होइन, यताबाट बाटो छैन,
तलबाट बाटो छैन,
दक्षिणकाली जानु पर्यो।
माथि गेट
ए तपाईँहरूको गाडी चाहिँ कहाँ छ?
यहीँ छ, डाँडामा छ।
यही डाँडामा छ?
हजुर हजुर
ए तपाईँहरू यो डाँडामा गाडी राख्नुभएको छ, गाडी चढेर जानुहुन्छ।
हजुर हजुर हाम्रो रिजर्भमा ल्याएको भयो।
ए ल हस् हस्, रिजर्भमा।
हजुर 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 म्याडम क्या हो?
ए ल, अब यसो घुमफिर गर्ने हो, युट्युबमा लाउने हो के भिडियो?
कुरो सही हो दाइ, सही हो।
सही हो? ल ल, म त्यता तपाईँहरूको त्यो मकवानपुर इन्द्र सरोवर छ नि, हो त्यहाँ आएको छु म।
हाम्रो मकवानपुर इन्द्र गाउँपालिका। ओके
त्यहाँ ड्याम छ नि, इन्द्र सरोवर ड्याम, हो त्यहाँ आएर म पुरै घुमेको छु।
हो।
त्यहाँको भिडियो पनि हालेको छु मैले, बनाएको छु।
हजुरको नाम?
गोविन्द बहादुर राई हो।
हजुरको नाम यो टोलको कुन नगरपालिका?
म यता पाटन बस्छु।
पाटन।
हजुर।
हाम्रो गाडी यही हो सर।
ए तपाईँहरूको गाडी यही हो?
हजुर हजुर हाम्रो गाडी यही हो।
गाडीमा आउनुभएको?
हजुर चालक उहाँ घरमा हुनुहुन्छ, आज बाँकी छ।
खोइ त चालक चाहिँ? ए उहाँबाट आउनै बाँकी छ। तपाईँहरू त पारी जानुभएको।
हजुर हजुर
घर तपाईँहरूको कसको भन्नुभयो? मामाको?
उहाँ मामाको।
मामाको घर।
हजुर
त्यहाँ के श्रद्धा
सगुन लिएर आएको, सगुन बेको।
सगुन बिहेको? ए छोराको कि छोरीको बिहा?
उहाँको भान्जी चाहिँ हिजो,
हजुर
बिहे भयो
बिहे भयो। कहाँ ज्वाइँको घर चाहिँ?
पुरान्डी इन्द्र सरोवर 3-4 नम्बर।
ए यहाँबाट ज्वाइँले लगिसक्यो?
हजुर लग्यो लगिसक्यो, 2-3 महिना भइसक्यो। हजुर हजुर।
ए लगिसक्यो। अनि अहिले चाहिँ कहाँ छ त ज्वाइँ र छोरी ज्वाइँ चाहिँ?
अनि यहाँ मामाको सगुन पनि ल्याएको, छोरी ज्वाइँ पनि यहीँ छ।
ए यहीँ छ।
हजुर ल्याएछ।
अब जाने गाडीमा।
हजुर हजुर ओके हस् ल
ल बधाई छ, शुभकामना। ल thank you. दाम्पत्य जीवन सुखमय होस् नानीहरूको, तपाईँहरूको पनि शुभ दिन रहोस् है त।
ओके हस् ओके
ल बाई बाई।
अनि यसो नि सर,
ल हजुर
यसो गर्नु न, शुभकामना हुन्छ, कुन चाहिँ शुभकामना होला?
हजुर, शुभकामना। नानीहरूको जीवन सफल रहोस्, वैवाहिक सम्बन्ध राम्रो रहोस्, तपाईँहरूको पनि शुभ दिन रहोस्, यात्रा सफल रहोस्।
राम्रो होस् भने हो।
आफ्नो चाहिँ यात्रा कहाँ रहने हेर्नुहोस्।
मेरो त अब नजिकै हो, म त घर यतै नजिकै हो है त है।
ल ठिक, ल
हस् हस्।
ल ल है, बाई बाई है। यो बाटो कता जान्छ ऊ चाहिँ?
ए बाटो जहाँ
यो माथि के अरे भन्ज्याङ,
भन्ज्याङ जान्छ।
जहाँ पनि बाटो त्यहीँ छ।
यहाँबाट
तलबाट चाहिँ
त्यो त याद भएन दाइ।
ए भएन। ल ल हस् हस्, ल हस्, बाई बाई।
हस्।
उहाँहरू शुभ कामको लागि आउनुभएको छ, सगुन पुऱ्याउनु लिनु दिनु अब आफ्नो आफ्नो संस्कार संस्कृति हुन्छ, उहाँहरूको चलन अनुसार उहाँहरूको संस्कार अनुसार आउनुभएको छ र उहाँहरू मकवानपुर जानुहुँदैछ। म चाहिँ यसरी लागेँ साथीहरू। ल यस्तो छ यो ठाउँ, ल हेर्नुहोस्, यसरी हामी जान्छौँ अगाडि है त। हामी यताबाट आयौँ, यताको गाउँ बस्ती यस्तो सुन्दर देख्न सकिन्छ भने यहाँबाट तलतिर बागमती नदी हेर्नुहोस् त, बाफ्रे बाफ्रे यस्तो डिपमा बगिरहेको छ। ओहो हो हो, ल यस्तो छ बागमती नदी। हामी चाहिँ यसरी अगाडि जान्छौँ, यो ग्राभेल कच्ची सडक हुँदै हामी अगाडि जान्छौँ है त। जाँदै गर्दै यहाँ यस्तो हेर्नुहोस् त, कोपी देख्न सकिन्छ। कोपी अलिक फस्टाएको देखिएन, कारण पानीको पनि अभाव होला, मलजलको अलिक अभाव जस्तो देखिन्छ। यस्तो छ कोपी रोपाइ यो स्थानको भने। अब अगाडि जान्छौँ हामी, यहाँको अवलोकन गर्दै भिजिट गर्दै हामी अगाडि बढौँ। तर मासतिर हेर्नुहोस् त, फर्पिङतर्फको खेतबारीहरू टन्नै देखिन्छ, हरियै खेतबारीहरू देखिन्छ। बडो कृषि गर्ने ठाउँ रहेछ यो स्थान। फर्पिङ एउटा नास्पतिले प्रसिद्ध स्थान भनिन्छ। यो सिजनमा नास्पति चाहिँ डरलाग्दो फल्ने गर्छ यो फर्पिङमा। हामी फर्पिङ क्षेत्रमा छौँ। फर्पिङदेखि ठ्याक्कै तलतिर रहेको यो बागमती नदी हो र पारिपट्टि रहेको तपाईँहरूले देख्न सक्नुहुन्छ, त्यो पारिपट्टिको बजार बस्ती देखिरहनु भएछ, फर्सीडोल है साथी हो, पारिपट्टिको फर्सीडोल हो। र यो चाहिँ हामी फर्पिङ क्षेत्रमा छौँ। फर्पिङ बजार निकै माथि छ।
फर्पिङ बजारदेखि ठ्याक्कै तलतिर रहेको यो गाउँ बस्ती हो। तपाईँ देख्न सक्छौँ यो गाउँ बस्ती यस्तो छ। हामी यो सुन्दर स्थानको अवलोकन गर्दै भिजिट गर्दै हामी अगाडि बढौँ है त। ल साथीहरू, हामी शहीद पार्क पुग्नै लागेको अवस्था छ। पारिपट्टि मासतिर टुप्लुक्क देखिरहेको चुचे मासतिर चुच्चो देखिरहेको छ तस्बिर शहीद पार्कको। ल देख्न सकिन्छ यस्तो पुराना घरहरू पनि देख्न सकिन्छ। ल हेर्नुहोस् त, यस्तो अनौठो ठाउँ छ, रमाइलो ठाउँ। त्यसैले तपाईँ हामी यो स्थान तपाईँ हामीले नदेखेको ठाउँ, यो ठाउँ नबुझेको ठाउँ, महत्त्व हुनसक्छ यो ठाउँको। अब शहीद पार्क भनिएको छ मैले सुनेअनुसार। अब यहाँ माथि केही होला, सूचना जारी गरिएको होला, लेखिएको होला के रहेछ यो ठाउँ। हामी यो पर्यटकीय स्थल, तर अहिले व्यवस्थापन त्यति गरिएको जस्तो देखिएन। खुकुलो व्यवस्थापनले अलिकति यो ठाउँलाई चाहिँ व्यवस्थित गर्नुपर्ने देखिन्छ। यस्तो सुन्दर ठाउँ रहेछ। ल हामी यस्तो सुन्दर ठाउँ पर्यटकीय स्थलमा हामी आएका छौँ। अलिकति सिँढी रहेछ, ढुङ्गाको सिँढी बनाइएको छ। हामी जाँदैछौँ। हामी उकालो थोरै हिँड्नुपर्ने रहेछ सिँढी भएर, र हामी चाहिँ शहीद पार्क हामी पुग्छौँ। ल यस्तो छ। ल यस्तो रहेछ, साँच्चैकै सुन्दर रहेछ। ल तपाईँ हामी देख्न सक्छौँ यो ठाउँ यस्तो रमाइलो ठाउँमा आइपुग्यो। ल हेर्नुहोस्, अति रमाइलो, हावा पनि चल्ने रहेछ र कोही छैनन् आज चाहिँ। किन हो, यहाँ के लेखिएको छ भने तपाईँ हामी देख्न सक्छौँ। यस्तो किसिमको अभिलेख राखिएको छ। यहाँ लेखिएको छ, गणतन्त्र नेपालको प्रथम राष्ट्रपति सम्माननीय डाक्टर रामवरण यादवज्यूबाट नेपालको पहिलो तथा एसियाको दोस्रो विक्रम सम्वत 1968मा स्थापित फर्पिङ जलविद्युत गृहको शतवार्षिकीको शुभ उपलक्ष्यमा निर्माण हुने शतवार्षिकी स्मारकको शिलान्यास मिति विक्रम सम्वत 2067 साल ज्येष्ठ 9 गते आइतबार सुसम्पन्न भयो भनिएको छ। यसरी बुझ्न सकिन्छ। यता के लेखेको छ, नेपालको पहिलो तथा एसियाको दोस्रो विक्रम सम्वत 1968मा स्थापित फर्पिङ जलविद्युत गृहको शतवार्षिकीको शुभ अवसरमा निर्माण भएको शतवार्षिकी स्मारकको समुद्घाटन सम्माननीय प्रधानमन्त्री झलनाथ खनालको बाहुलीबाट मिति विक्रम सम्वत 2068 साल ज्येष्ठ 9 गते सोमबार सुसम्पन्न भयो। ल यस्तो रहेछ, मैले बुझेअनुसार शहीद पार्क भनेर सुनेको, तर गलत रहेछ है साथी हो। यहाँ आएर थाहा पाइयो। यहाँ आएर चाहिँ के कन्फर्म भयो भने साथीहरू, यो स्थान चाहिँ किन बनाइयो भन्ने कुरो चाहिँ नेपालको पहिलो जलविद्युत आयोजना फर्पिङ जलविद्युत आयोजना चाहिँ 100 वर्ष पुगेको अवसरमा चाहिँ यो शतवार्षिकी स्मारक स्थापना गरिएको रहेछ है। 100 वर्ष पुगेको उपलक्ष्यमा यो शतवार्षिकी स्मारक बनाइएको रहेछ फर्पिङ जलविद्युत आयोजना। ल तपाईँ हामी देख्न सक्छौँ यस्तो किसिमको यो फर्पिङ जलविद्युत आयोजनाको 100 वर्ष पुगेको उपलक्ष्यमा 2067 सालमा स्थापना भएर विक्रम सम्वत 2068 सालमा सुसम्पन्न भएको पार्क हो है, शतवार्षिकी पार्क। ल यस्तो छ, तपाईँ हामी देख्न सक्छौँ। हामी वरिपरि घुमौँ। ल हेर्नुहोस् त हावा चलेको, ल हेर्नुहोस् मेरो चरीकोट हल्लाइरहेको छ, तल त घाँसहरू पनि खर्र झारपातहरू पनि हल्लिरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ। यो हावा यस्तो मिठो हावा आउँदो रहेछ है, हावा खानु पर्यो भने यो ठाउँमा आउनु पर्ने रहेछ। ल हेर्नुहोस्, अघि मात्रै तलतिर माथितिर हावा चलेको थिएन, यहाँ आएपछि हावा चलेपछि सधैँ चल्ने हो कि आज मात्रै चलेको यो चाहिँ थाहा भएन साथी हो। तर म यहाँ आएपछि चाहिँ हावा चाहिँ दह्रो चलेको छ। यस्तो रहेछ, साँच्चैकै सुन्दर रहेछ। यो ठाउँबाट देखिने दृश्यहरू अति सुन्दर छ।
अति नै लोभ लाग्दो सुन्दर दृश्यहरू देख्न सकिन्छ। यो फर्पिङ त्यसै पनि सुन्दर फर्पिङ बजार हेर्नुहोस् त, अति सुन्दर छ। मासतिर माथि रहेको भाइरल पुल छ। त्यस्तै गरेर हेर्नुहोस् त खेतीपाती खेतबारीहरू टन्नै देखिन्छ र मिठो हावा। फर्पिङ जलविद्युत आयोजनाको शतवार्षिकी पुगेको उपलक्ष्यमा बनाइएको यो पार्क साँच्चैकै सुन्दर रहेछ। तलतिर रहेको नेपालको पहिलो जलविद्युत आयोजना फर्पिङ जलविद्युत आयोजनाको विद्युत गृह देख्न सक्छौँ भने पारीतिर रहेको गाउँ बस्ती फर्सीडोल हो। बागमती नदीसँगै पारी गाउँ बस्ती फर्सीडोल र यहाँ अगाडि रहेको चन्द्र शमशेरको दरबार र सँगै रहेको यो नेपालको पहिलो जलविद्युत आयोजना फर्पिङ जलविद्युत आयोजना विक्रम सम्वत 2067 सालमा शिलान्यास गरिएको यो शतवार्षिकी स्तम्भ पार्क देख्न सक्छौँ भने फर्पिङतर्फको खेतीयोग्य जमिनहरू विशाल फाँट देख्न सक्छौँ र मासतिर फर्पिङ भन्ज्याङसँगै रहेको गाउँ बस्ती सुन्दर गाउँ बस्ती देख्न सक्छौँ र मासतिर रहेको डाँडा हात्तीवन हो। हात्तीवनसँगै वारिपारी फर्सीडोल, बुकमती र यो फर्पिङ क्षेत्रमा रहेको नेपालको पहिलो जलविद्युत शतवार्षिकी स्तम्भ पार्कको अवलोकन गर्दै वरिपरिको सम्पूर्ण दृश्यहरू अवलोकन गर्दै भिजिट गर्दै मनोरञ्जन लिँदै यहाँको सुन्दर दृश्यहरूसँग मजा लिँदै म गोविन्द बहादुर राई पनि बिदा हुन चाहन्छु। भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला र भोलि फेरि यस्तै यस्तै भिडियोहरू यहाँहरूको सामु ल्याउँदै बिदा हुन चाहन्छु। अर्को भिडियोमा भेट्ने बाचा राख्दै यहाँहरूको दिन शुभ रहोस्, सबैको जय होस्। हस् त, बाई बाई, नमस्कार।